हेलो एभ्रिवान साथीहरू, यहाँहरूलाई स्वागत छ। आज म प्रासको प्राविधिक सहायकको मोडल सेट 1 लिएर आएको छु। सक्दोसम्म प्रदेश नम्बर 1 को प्राविधिक सहायकको लागि उपयोगी हुन्छ। म यति भन्न सक्छु कि अलि राम्रो हुन सक्छ, तर यति नभनौँ कि 100% सम्भावित नै छ भन्ने छैन। एउटा मोडेल छ, अब तपाईहरुमाझ प्रस्तुत गरेछु, तपाईहरुलाई राम्रै लाग्यो होला। प्रश्न नम्बर 1 मा रहेको छ, गोर्खाका शाहवंशी राजाहरूले शासनकालको क्रममा कुन सहिन्छ? यसमा अप्सन सी दिव्य शाह, पुरन्दर शाह र छत्र शाह र राम शाह, अप्सन सी सही थियो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? दार्चुला, बाझाङ, बेतडी, डोटी। अप्सन सी सही आन्सर रहेको छ, बेतडी। प्रश्न नम्बर 3 तर्फ लागौँ, नेपालको पूर्वी पश्चिम औसत लम्बाइ कति छ? अप्सन बी 885 किलोमिटर। प्रश्न नम्बर 4, लोक्ताको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ, बागलुङलाई चिनिन्छ। प्रश्न नम्बर 5, रामायणका 7 काण्डहरूमा निम्नमध्ये चाहिँ कुन पर्दैन? सुन्दरकाण्ड, उत्तरकाण्ड, बालकाण्ड, पूर्वकाण्ड। पूर्वकाण्ड चाहिँ पर्दैन। प्रश्न नम्बर 6, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको हो? अम्बर गुरुङद्वारा चाहिँ गरिएको हो। प्रश्न नम्बर 7, लिच्छवीकालमा राष्ट्रियले शिक्षालाई कुन रूपमा लिने गर्दथे? ऐच्छिक। अप्सन बी सही आन्सर रहेको छ। प्रश्न नम्बर 8 तर्फ लागौँ, नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति चाहिँ को हुन्? पृथ्वीनारायण शाह हुन्। अप्सन बी चाहिँ सही आन्सर रहेको छ। अप्सन एबिसी डी मध्ये चाहिँ बी सही आन्सर रहेको छ। अप्सनमा रहेको थियो राम शाह, प्रताप मल्ल, जङ्गबहादुर राणा मध्ये पृथ्वीनारायण शाह चाहिँ सही आन्सर रहेको छ। नेपालको संविधानले नेपाललाई कस्तो राज्यका रूपमा परिभाषित गरेको छ? स्वतन्त्र, अविभाज्य, समावेशी र समाजवादी मुख्य गन्तव्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र सार्वभौमता सम्पन्न, धर्मनिरपेक्ष र लोकतान्त्रिक र माथिको सबै। अप्सन डी माथिको सबै सही रहेको छ, परिभाषित चाहिँ गरिएको छ। प्रश्न नम्बर 10, नेपालको संविधानले राष्ट्रिय भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? अप्सन सी नेपालमा बोलिने सबै भाषा मातृभाषाहरू राष्ट्रिय भाषा हुन्। प्रश्न नम्बर 11 तर्फ लागौँ, नेपालमा व्यवस्था गरिएका नागरिकताका प्रकारहरू के के हुन्? वंशज र अङ्गीकृत नागरिकता र समानार्थ नागरिकता र गैर आवासीय नागरिकता र माथिको सबै, माथिको सबै। प्रश्न नम्बर 12 तर्फ लागौँ, सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका तथा आर्थिक रूपले विपन्न खस आय लगायतका नागरिकको बमोजिम विशेष व्यवस्था गरिने, यो चाहिँ अप्सन ए साक्षर सशक्तिकरण वा विकास रहेको छ। प्रश्न नम्बर 13 तर्फ लागौँ, राष्ट्रिय शिक्षा योजना आयोगले आफ्नो अध्ययन प्रतिवेदन कहिले पेश गरेको थियो? विक्रम सन् 2010 12 9, विक्रम सन् 2010 11 8, विक्रम सन् 2011 12 11 महिना 2011 साल 12 महिना 18 गते। अप्सन डी चाहिँ सही रहेको छ, विक्रम सन् 2011 11 महिना 18 गते, 2011 साल 11 महिना 18 गते। प्रश्न नम्बर 14 तर्फ लागौँ, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 अनुसार शिक्षकहरूलाई कस्तो शिक्षा दिइनेछ?
अप्सन ए पेसावाला तथा साधारण शिक्षा दिइनेछ। प्रश्न नम्बर 15 तर्फ लागौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षामा सरकार र समाजको कति कति प्रतिशत रकम खर्च हुन्छ? क्रमशः 30 र 70% खर्च चाहिँ हुने गर्दछन्। प्रश्न नम्बर 16, नेपालको शैक्षिक नीति अनुसार कुन तलको शिक्षालाई अनिवार्य शिक्षाको रूपमा लिइन्छ? प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, आधारभूत शिक्षा, उच्च शिक्षा। अप्सन बी आधारभूत शिक्षा। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा कतिवटा उपनीतिहरू रहेको छन्? 15वटा, 16वटा, 13वटा, 14वटा। अप्सन ए 15वटा सही रहेको छ। प्रश्न नम्बर 18, आर्थिक वर्ष 76-77 को नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार प्राथमिक तहमा भर्ना भएको विद्यार्थीले माध्यमिक तह पुरा गर्ने सुनिश्चितता गर्नका लागि लक्षित वर्गलाई के के व्यवस्था गरिनेछ? छात्रवृत्ति, विद्यार्थी मैत्री पाठ्यक्रम, दिवा खाजा, माथिका सबै, माथिका सबै। प्रश्न नम्बर 19, विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 कुन सम्मेलनसँग सम्बन्धित छ? यो चाहिँ डकार सम्मेलनसँग सम्बन्धित रहेको छ र यस अप्सन रहेको छ जम्टिन सम्मेलन, इन्चोन सम्मेलन, कराँची सम्मेलन। प्रश्न नम्बर 20 तर्फ लागौँ। सबैका लागि शिक्षा सम्बन्धी दोस्रो डकार सम्मेलनको आदर्श वाक्य के हो? के थियो चाहिँ? अप्सन बी सबैको लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता रहेको छ। प्रश्न नम्बर 21, संयुक्त राष्ट्र सङ्घको मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो? सन् 1938, सन् 1924, सन् 1948, 1934। सन् 1948मा। प्रश्न नम्बर 22 तर्फ लागौँ। बालबालिका सम्बन्धी ऐन 2048 अनुसार कति वर्ष मुनिका केटाकेटीहरू बालबालिकाको परिभाषाभित्र पर्दछन्? अप्सन ए 16 वर्ष, अप्सन बी 17 वर्ष, अप्सन सी 18 वर्ष, अप्सन डी 19 वर्ष। अप्सन ए 16 वर्ष। प्रश्न नम्बर 23 तर्फ लागौँ। समावेशी शिक्षाको मुख्य उद्देश्य चाहिँ के हो? भेदभावमुक्त वातावरणमा समुदायका सबै प्रकारका बालबालिकाहरूलाई शिक्षा दिनु। अप्सन बी समुदायका सबै प्रकारका बालबालिकाहरूलाई शिक्षा दिनु, सबै प्रकारका बालबालिकाहरूलाई शिक्षा दिनु अथवा अनिवार्य र निःशुल्क शिक्षा दिनु। अप्सन बी समुदायका सबै प्रकारका बालबालिकाहरूलाई शिक्षा दिनु। प्रश्न नम्बर 24 तर्फ लागौँ। अनिवार्य र नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय चाहिँ कुन हो? यो चाहिँ रहेको छ विद्यालय। प्रश्न नम्बर 25 तर्फ लागौँ। सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू के के हुन्? शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ, ए र बी दुवै, ए र बी दुवै सही आन्सर रहेको छ। हस् त अहिलेको लागि भिडियोमा बिदा लिन चाहन्छौँ तपाईँहरूमाझ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। प्रदेश नम्बर 1 लक्षित रहेको छ, तर फिक्समा भन्नु सकिँदैन कि सम्भावित नै फिक्स 100% छ भन्ने कुरा। तपाईँहरूलाई भिडियो मन परिरहेछ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र अर्को पार्ट भिडियो चाहियो भने कमेन्ट गर्नुहोला पार्ट 2 लेखेर। हस् त, जय नेपाल।